नमस्ते नमस्ते सम्पूर्ण फेसबुक मित्रहरू लगायत मेरा बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट नमन टक्राउन चाहन्छु। साँच्चै नै हिजो जो माइती देवी मण्डलामा जो एकजना व्यक्तिले रबि लामिछाने सरको विरुद्धमा अभिव्यक्ति दिइरहँदा अहिले चौतर्फी सामाजिक सञ्जालमा विरोध गर्नेहरू थुप्रै आएका छन्। यदि तपाईहरू पनि साँच्चै नै उहाँको शुभचिन्तक हो भने र उहाँले उहाँको समस्यालाई समाधान गर्नपट्टि लाग्ने हो भने सल्लाह सुझावको साथसाथै यहाँनिर गल्ती भएको छ भनेर उहाँलाई हामीले सच्याउने हो कि नानीदेखिको बल लगाएर चाहिँ तपाईहरू पछाडि गर्नुहुन्छ। तपाईहरूको यो जस्तो सोच, तपाईहरूको जस्तो विचार हामी समग्र नेपालीले त्यतिकै दुःख पाएको छैन, त्यतिकै देश लुटेर खान पाएका होइनन् देश चलाउनेहरूले, किनकि तपाईँ र हाम्रो कमजोरीले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती त्यस्ता नकारात्मक तत्त्वहरू सलबाइरहेका छन्। तपाईहरूले बुझ्ने गर्नुहोला। ए बाबा, मैले माने त्यो एकजना व्यक्तिले रिपोर्टर्स क्लबको बारेमा जब बोल्दाखेरि रवि सरको नाम त्यहाँ उसले मेन्सन गर्यो, त्यतिखेर ज्ञानेन्द्र शाहीको एक्सप्रेसन तपाईँ देख्नुहोला। जब ज्ञानेन्द्र शाही सरले उसले स्टिङ अपरेसनको कुरा निकालेको छ रवि सरको विरुद्धमा बारेमा, अनि उहाँले खुसीको साथ ताली बजाउनु भएको छ। त्यो भिडियो तपाईँले सानो छ, पोइन्ट गर्नुहोला, त्यहाँ हेर्नुहोला। म तपाईँलाई एकदम क्लियर सम्झाउँछु छोटकरीमा। जब उसले रवि सरले स्टिङ अपरेसन गर्नुभयो भनेर चाहिँ रवि सरको जो राम्रो पक्षको चाहिँ कुरा गर्दाखेरि ज्ञानेन्द्रजीले ताली पिट्नु भएको छ, त्यो मैले माने। राम्रोसँग हेर्नुहोस्, जब उसले अन्यत्र कुराहरू बटारेको छ त्यसपछि उहाँको जो फेसको एक्सप्रेसन नै एकदमै बिग्रिएको छ। तपाईँले त्यो भिडियोलाई हेर्नुहोस्, धेरै धेरै छैन, 4-5 मिनटको छ है। तर यहाँ केही व्यक्तिहरू आफ्नो बाउआमाको कसम खाएर नेपाल भएको भए यस्तो गर्थे उस्तो गर्थे, केही गर्न सक्दैनौँ महाशयहरू, हामी भनेको एउटा सामान्य एउटा कामदार हो, हामीले चाहिँ राम्रोको पक्ष र नराम्रो पक्ष छुट्याउन हामीसम्म सक्दैनौँ र त हाम्रो नेपालले अहिलेसम्म निकास पाएको छैन। तपाईँहरूले पहिला बुझिदिनुहोस् भित्री आन्तरिक कुराहरू के हो। म मान्छु उहाँ ज्ञानेन्द्र शाहीलाई पहिलेदेखि नै विरोध गर्नेहरू थिए, कसरी हुन्छ कहाँबाट हुन्छ विवादमा ल्याउने प्रयत्न पहिलेदेखि थियो। तर एउटा हिजो एकजना व्यक्तिले रबि लामिछानेलाई दुई शब्द बोल्यो भन्दैमा सबै हात धोएर नुहाए धोएरै पछि पर्नु भनेको यो एकदम उचित छैन। किनकि हुन्छ मान्छेबाट त्यहाँ विभिन्न किसिमका तत्त्वहरू पछि लागेका छन्, त सबैलाई सर्वविदित, तर हामीले कसैको विरोध गर्न पाउँदैन भन्नु कहाँ लेखेको छ? भोलि बिहान ज्ञानेन्द्र शाही सरले पनि गल्ती गर्नुभयो भने हामीले उहाँको विरुद्ध बोल्नुपर्ने हुन्छ। के रवि सरले गल्ती गरेको छैन त्यो हामीलाई सबैलाई थाहा छ, तर बोल्नै पाइँदैन भन्नु त्यो होइन है। यदि तपाईँ सच्चा उसको भक्त हो, उसलाई तपाईँले मान्नुहुन्छ, यदि तपाईँले उहाँको कार्यलाई समर्थन गर्नुहुन्छ भने कुनै पनि गल्तीलाई औँलाउँदै यहाँनिर गल्ती भएको छ भनेर एउटा समर्थकले उहाँलाई प्रोत्साहन गर्ने हो, यसरी विरोध गरेर होइन। नम्रता बहिनी नमस्ते भन्नुभएको छ, नमस्ते। एकदमै म दुखी छु आज भनेको, म एकदम दुखी छु। जसरी अहिले यो एउटा अन्य थर्ड पर्सन व्यक्तिले बोलेको कुरालाई अतिरञ्जित गरेर सञ्जालमा जसरी रङ्ग्याउने जो प्रयत्न गरिएको छ, यिनीहरू भनेका पहिल्यैदेखि नै समाजलाई परिवर्तन नचाहने तत्त्वहरू हुन्। यिनीहरूलाई म त्यही नै भन्छु। म रवि सरको विरोधी हुँदै होइन, हामी चाहिँ उहाँको एकदमै समर्थन, हामीले हमेसा एउटा शुभचिन्तकको हैसियतले यहाँनिर यस्तो हुँदा जाँदा भोलि बिहान समस्या पर्छ है रवि सर भनेर चाहिँ हामीहरू उहाँहरूको टिमहरूलाई पनि मेसेज आदान प्रदान गर्ने व्यक्ति हो। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, तर बोल्नै पाइँदैन भन्ने त्यो होइन है मित्रहरू। यो तपाईँको सोच अलि परै राख्नुहोला।
तपाईँ र हामीले एउटा व्यक्तिलाई जब समर्थन गरिन्छ भने भोलि बिहान उसले गरेका गल्तीलाई तपाईँ बोल्न सक्नुपर्छ। त्यो सञ्जालमा रङ्गाएर केही हुँदैन मित्रहरू। यदि तपाईँमा मानवता छ भने उहाँलाई यहाँनिर गल्ती हुँदैछ, हामी यसरी जानुपर्छ है भनेर उहाँलाई कोअर्डिनेट गर्नु भनेको तपाईँको एउटा समर्थनको हिसाबले भन्नुहुन्छ भने तपाईँको दायित्व र जिम्मेवारी बन्न जान्छ। जसरी म छोटकरीमा सम्झाउन चाहेँ तपाईँलाई, जसरी रबि लामिछानेको विरुद्ध स्टिङ अपरेसन भन्ने कुरा त्यो व्यक्तिले गरेको छ, ज्ञानेन्द्र शाही सरले ताली पिट्नु भएको छ। जब कुरा अन्यत्र मोडिएको छ त्यसपछि उहाँको फेसको एक्सप्रेसन हेर्नुहोस्, आफै दुखी हुनुहुन्छ, उहाँले आफै चिन्दिनँ भनेर भनिसकिरहँदा पनि तपाईँहरू अनमोल राक्षे मगरज्यू के हुन्छ के हुन्न भन्ने कुरा त्यो होइन, समर्थन र विरोध गर्ने जो हाम्रो नेपालीको शैली छ, कुरा नबुझी त्यही नै एकदम दुःखको कुरा हो। र त अहिलेसम्म हामी जहाँ थियौँ त्यहीँ छौँ। अर्काको देशमा सामान्य एउटा लेबरगिरी गरेर व्यक्ति जीवन बिताइरहेका छौँ, त्यो पनि तपाईँहरू सर्वविदितै छ। ज्ञानेन्द्र शाही सरलाई के को कमी थियो? एउटा सिए जो चार्टर एकाउन्टेन्ट घरमै बसी बसी 5-7 लाख रुपियाँ उहाँले ब्याङ्कको एकाउन्ट्सहरू हेरेर पनि कमाउन सक्ने हैसियत राख्ने मान्छे, तपाईँसँग हिम्मत छ देशको लागि मार्छस् भने गोली ठोकेर हान र मार भन्ने तपाईँसँग हिम्मत छ भने तपाईँ पनि गएर बोल्नुहोस्। तर कसैको विरोधमा बोल्नु नै हुँदैन, उसको विरुद्धमा बोल्नु नै हुँदैन भन्नु त्यो छैन। हामीले जसले चाहिँ समाजलाई राम्रो योगदान दिएको छ उहाँहरूको त हामी साथ दिउँ, समर्थन दिउँ, उहाँहरूसँग हातेमालो गर्दै अगाडि बढौँ भन्ने हाम्रो अभिप्राय हो। तपाईँहरूले यिनी कुराहरूलाई एकदम अतिरञ्जित तरिकाले जो सञ्जालमा भ्रम फैलाउने गर्नुहुन्छ, यसबाट केही हासिल हुँदैन। म धेरै साथीहरूलाई देखिरहेको छु कि राजेन्द्र खत्री भन्नुभएको छ, नमस्ते भन्नु, कसरी हेर्छन् यो भिडियो? म तपाईँलाई अहिले लिङ्क पठाउन्छु, हेर्नुहोला। सुन्न मन लागेन भने नहेर्दा भइहाल्छ नि, आफ्नो कुरा राख्नु पाउनु अधिकारको कुरा हो। अवश्य पनि ईश्वर लम्साल सर, अब अर्घाखाँची एउटै बासी भएर पनि, अब एउटै साथी भएर पनि मान्छेको सोच र भावना मिल्नुपर्छ भन्नु छैन। त्यो उहाँको मौलिक अधिकारको कुरा हो, उहाँले कमेन्ट गर्न सक्नुहुन्छ, विरोध गर्न सक्नुहुन्छ, उहाँलाई हाम्रो भन्नु केही छैन। तर हामीले के गर्छौँ भन्ने कुरा त्यो होइन कि उहाँहरूले के योगदान गर्नुभएको छ भन्ने कुरामा तपाईँहरूले उहाँ हेरिदिनु होला भन्न चाहन्छु। म कुनै अँध्यारो कोठामा फेसबुक लाइभमा आएर समाज परिवर्तन गर्छु भन्ने खालको होइन अनमोल लक्ष्य मगर, यो तपाईँले लेखेर राख्दा हुन्छ। तर हामीले भन्न खोजेको विरोध, हाम्रै मान्छेको विरोध पनि हामीले गर्नुपर्छ, किनकि उहाँहरूको पनि कोही भगवान होइन कि हामीले भोलि बिहान मबाट पनि गल्ती हुन्छ, तपाईँ पनि भन्न सक्नुहुन्छ तेरो यहाँनिर गल्ती छ, मैले त्यसलाई सुधार्ने, म त्यसलाई अझ राम्रो तरिकाबाट जाने कोसिस गर्न सक्छु, त्यही नै हाम्रो मानवता। तर यहाँ त यो एकदमै भएन कि तपाईँले आफै बुझ्नुहोस् ज्ञानेन्द्र शाही सरलाई के को कमी थियो भन्नुहोस्। देशमा अनियमितता भएको छ, परिवर्तन गरौँ, तपाईँ र हामीले हातेमालो भयो भने हामी परिवर्तन गर्न सक्छौँ भनेर नै उहाँ रोडमा आउनुभएको हो। होइन भने उहाँको लाइफ स्टाइल, उहाँले जहाँ गएर पनि अन्य देशमा गएर पनि आफ्नो एकदम सुख शैलको जिन्दगी बिताउन सक्नुहुन्छ भने तपाईँले प्रष्ट बुझिदिनुहोस् पहिला, त्यसपछि आलोचनाहरू गर्नुहोस्। उहाँले अलरेडी यस विषयमा प्रष्ट पारिसक्नु भएको छ र पनि केही व्यक्तिहरू आफ्ना जन्म दिने बुवा आमा यताउताका नाम काटेर अर्काको देशमा हामी तपाईँ भनेको केही गर्न सक्दैन, हामी भनेको यही एउटा सञ्जाल मार्फत साथीहरूलाई जानकारी दिने, अवगत गर्ने, हामीले अरू केही गर्न सक्दैनौँ। तर विरोध पनि गर्नेको पनि सीमा हुन्छ।
भराङका 3-4 दिन गइहाल्यो 2-3 महिना। भर्खर खालि क्यामेरा हेर्ने प्यान्ट धोएको नि। मेरा कदम पानी क्या। घरमै।
नेपालीहरूको सोचाइ यति साँगुरो छ, के गर्ने? कसैले सबै ज्ञानेन्द्र शाही सरको गल्ती छैन भन्नुभएको छ दल गुलाब सर। गल्ती नहुँदा नहुँदै पनि यसरी अतिरञ्जित गरेर त्यो अन्यत्रै जोडेर त्यहाँ रोस्टरमा खडा भएका व्यक्ति विशेषहरूको फोटोहरूलाई चाहिँ सर्कल गरेर यस्तो पाराले हाम्रो नेपाल समाज परिवर्तन गर्छ भन्नु एकदमै मुस्किलको कुरा भइरहेको छ। र म ज्ञानेन्द्र शाही सरलाई एकदमै सम्मान गर्छु र हाम्रो न्युज 24 को रवि सर पनि एकदमै अहिलेको सबैभन्दा पहिला भ्रष्टाचार विरोधी, देशमा समृद्धि हुनुपर्छ भनेर चाहिँ अभियान चलाउने हाम्रो रबि लामिछाने सर हुनुहुन्छ, यसमा कुनै दुई मतै छैन। तर ज्ञानेन्द्र शाही सरले अलरेडी यसलाई स्पष्टीकरण दिइरहँदा पनि केही साथीहरूले यसरी अतिरञ्जित नबनाइदिनुहोस्। उहाँको त्यस्तो कुनै मनसाय छैन, उहाँ रवि सर विरोधी हुँदै होइन, म लेखेरै दिन्छु। किनकि उहाँहरूको नारा एउटै, जब हिँड्ने बाटो एउटै हुन्छ भने एकले अर्कोलाई लडाउने प्रयत्न गर्दै गर्दैनन् र गर्नै सक्नुहुन्न उहाँहरूले। किनकि म यस विषयमा विश्वस्त छु र हिजो म ज्ञानेन्द्र शाही सरसँग कुरो गरिसकेको छु, उहाँले यथार्थ कुरो बताइसक्नु भएको अवस्थामा र रवि सरले पनि उहाँबाट क्लियरिफाई गरिसक्नु भएको छ। त्यो भिडियोको बजाउँदै उहाँले क्लियर गरिरहेको छ भने तपाईँ र हामीहरूले यसरी विरोध जनाउनु भनेको यो उचित होइन मित्रहरू। तपाईँ र हाम्रो यो विरोधले यो सन्देश कता जान्छ यति बुझिदिनु होला। उहाँ दुवै व्यक्ति विशेष भनेको नेपालको लागि एकदमै जरुरत व्यक्ति हो अहिलेको परिवेशमा। यति कुरो तपाईँले बुझिदिनु होला। यसमा कोही बिचका कुराहरू लिएर अतिरञ्जित गराएर केही हासिल हुने छैन। खुट्टा तान्ने काम नगरौँ, राम्रोलाई राम्रो भन्न सिकौँ। राजेन्द्र खत्री सर, तपाईँको कुरामा म एकदमै सहमत छु, किनकि कसैले कसैको विरुद्ध बोल्नु पाउँदैन भन्नु छैन है। तपाईँ बोल्न पाउनुहुन्छ, कोही मान्छे कोही व्यक्ति विशेषबाट इभन देशको उच्च पदस्थ रहेको व्यक्तिले पनि यदि गल्ती गर्छ भने हामीले त्यसको विरोधमा बोल्नुपर्छ। यहाँनिर गल्ती भएको छ, त्यो एउटा शुभचिन्तकको हैसियतले है। मान्छेको विरोध गर्नको पनि एउटा पारा हुन्छ, एउटा तरिका हुन्छ। यहाँ त त्यत्तिकै हल्लाको पछाडि ताली पिट्यो। तपाईँले त्यो भिडियो राम्रोसँग हेर्नुहोस्, जब स्टिङ अपरेसनको कुरा गर्नुभएको छ तब उहाँले ताली पिट्नु भएको छ। जब उसले कुरा अन्यत्र मोडेको छ त्यसपछि उहाँको फेसको एक्सप्रेसन हेरिदिनुहोस्, तपाईँ आफै छुटाउन सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, कुनै पनि व्यक्ति विशेषले स्पष्टीकरण दियो भने तपाईँहरूले उसलाई झोले भन्नुहोला, गाली गर्नुहोला। यहाँ थुप्रै साथीहरू आउनुभएको छ बन्द कोठामा लाइभ आएर परिवर्तन हुन्न, परिवर्तन हुन्न। तिमीहरूले के गरेका छौ? तिमीले परिवर्तन गरेर देखाऊ भैयाहरू। तिमीहरू जस्तो साँगुरो सोच भएको व्यक्ति विशेषहरूले गर्दाखेरि नै आज हामीले अर्काको देशमा आएर 16देखि 18 घन्टा गुलामी गर्नु परेको छ। तिमीहरूको यो साँगुरो सोचलाई म थुक्छु अझै पनि। पहिला भएको कुरो के हो त्यहाँ जानुहोस्, त्यसपछि कुरा गर्नुहोस्। कागले कान लग्यो भन्दैमा कागको पछाडि भाग्ने कि तपाईँले पहिला आफ्नो कान समाउने? उहाँहरूले त्यो व्यक्तिले थर्ड पर्सनले बोलेको भिडियो राम्रोसँग एकपटक हेरिदिनुहोस्। त्यो भिडियोमा प्रष्ट देखिएको छ, जब रवि सरले स्टिङ अपरेसन भन्दाखेरि उहाँले खुसीले चाहिँ ताली बजाउनु भएको छ। अनि जब कुरा अन्यत्र मोडिएको छ त्यसपछि उहाँको जो फेसको एक्सप्रेसन एकदमै बिग्रिएको छ, मनिल भएको छ। उहाँ एक अपाहिज व्यक्ति, उहाँ एउटा व्यक्तिको सहारा बिना उठ्न सक्नुहुन्न, उहाँले कसरी गएर विरोध गर्ने? यहाँ थुप्रै साथीहरूले भनेका छन् त्यसरी बोलिरहँदा किन दुई थप्पड हानेन भनेर। तपाईँहरू अलिकन बुझिदिने कोसिस गर्नुहोस्। रवि सरको विरोधी हाम्रो ज्ञानेन्द्र शाही सर हुँदै होइन। यदि हुन्थ्यो भने म तपाईँलाई एउटा कुरा, सानो कुरा स्पष्ट पार्न चाहेँ। यदि हुन्थ्यो भने जब रवि सर अस्ट्रेलियाबाट सिधा हस्पिटल उहाँलाई भेट्न जानुभएको थियो, त्यतिखेर ज्ञानेन्द्र शाही सर यति रुनुभयो, यति आस्था, यति चाहिँ उहाँले उहाँलाई सम्मान गर्नुहुँदो रहेछ भन्ने कुरो त्यतिखेरको भिडियोले हेर्नुहोला, त्यतिखेरको भिडियोले तपाईँलाई प्रमाणित गर्नेछ। मान्छे जब त्योसँग रुन्छ, जब कसैसँग एउटा आस्था लिएको हुन्छ, जब कसैसँग एउटा भावना जोडिएको हुन्छ, दुःख पर्दाखेरि त्यस्तो व्यक्तिको अगाडि गएर आँसु बगाइन्छ। जब कुनै व्यक्तिहरूसँग आफ्नो भावना जोडिएको हुन्छ र एकदमै उसप्रति आफूले आस्था राखेको हुन्छ, सेम त्यही नै भएको छ। जब रवि सर अस्ट्रेलियाबाट हस्पिटल भेट्न जानुभएको थियो, त्यो सानो एम्बुलेन्सको भिडियोहरू तपाईँले हेरिदिनु होला। भनेपछि त्यहीँबाट प्रष्टै हुन्छ कि ज्ञानेन्द्र शाही सरले रवि सरमाथि गर्ने आस्था, गर्ने विश्वास कति छ भन्ने कुरा। त्यस कारणले यी फेसबुकमा विभिन्न किसिमका अतिरञ्जित गरेर कुराहरूलाई बटारेर जो गर्ने यी तत्त्वहरू छन्, यिनी भनेका भ्रष्टाचारी विरोधी, देशलाई समृद्धि र देशले निकास नचाहने व्यक्तिहरू हुन् है। त्यस कारणले हामी भनेको न रवि सरको विरोधी हो, न हामी ज्ञानेन्द्र शाही सरको विरोधी हो। ज्ञानेन्द्र शाही सरलाई पनि कुनै केही नपुगेर यो अभियानमा आएर फेमस हुनलाई उहाँ आउनुभएको होइन। उहाँ आउनुभएको हो त हामी जस्तो युवाले देशमा केही परिवर्तन गर्नुपर्छ, तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेर उहाँहरूले पहिल्यैदेखि नै एकदमै अखिल सर तपाईँले भनेको कुरा, जब सिधा कुरा जनतासँगले पैसा खायो भन्ने कुरा त्यहाँ आएकै छैन, तर जब सिधा कुरा जनतासँगको कुरामा आयो त्यसपछि उहाँको जो फेसियल एक्सपिरियन्स हेर्नुहोस् है त्यो भिडियोमा कसरी उहाँ दुःखी हुनुहुन्छ। उहाँ बिचरा आफै त एउटा भनौँ न अपाहिज हुनुहुन्छ, अहिले उठ्न सक्नुहुन्न, उहाँले कसरी विरोध गर्ने, उहाँ एउटा व्यक्तिको सहारा बिना उभिन सक्नुहुन्न भनेपछि तपाईँले यस्तो त भएन नि। अनि बोल्न हुन्न, रवि सरको विरुद्ध कोही बोल्नै पाउँदैन भन्ने कुरो लेखेको पनि छैन है। उहाँले भोलि बिहान गल्ती गर्दाखेरि हामीले एउटा शुभचिन्तकको हैसियतले हामी बोल्न नबोलेर को बोल्ने? त्यस कारणले तपाईँ मित्रहरूले यिनी कुराहरूलाई एकदमै अतिरञ्जित गरेर सञ्जालमा रङ्गाएर केही उपलब्धि हुँदैन। उहाँहरूले आफ्नो तर्फबाट स्पष्टीकरण दिइसक्नु भएको छ। यसमा दुवैजना महान हुनुहुन्छ। अहिलेको देशलाई चाहिने भनेको यी दुईजना व्यक्तिहरू हुनुहुन्छ। उहाँ आपसमा मनमुटाव छँदै छैन, म तपाईँलाई लेखेरै दिन्छु। यहाँ मनमुटाव गर्नेहरू भनेको सामाजिक सञ्जालमा तपाईँ र हामी हो। यो तपाईँ र हामी यसरी मनमुटाव गरिरह्यौँ भने हाम्रो देशले कहिल्यै पनि निकास पाउने छैन मित्रहरू। कमेन्ट हेर्न होस् एकचोटि प्लिज भन्नुभयो गायक प्रेम सरले, कलमी भन्नुभयो धनपट्टि माखिम सरले, मिना चौलागाई धेरै हजुरको कुरामा एग्री छु भन्नुभएको छ। नमस्ते सर भन्नुभयो धनपति सर दाइले, आफ्नो कुरा राख्दा कसरी कुट्न मिल्छ र त्यो पनि के बोलेको हो र कुरा सम्राज्ञ शर्मा। यहाँ थुप्रै थुप्रै सञ्जालमा के भनेका छन् भने त्यसरी बोलिरहँदा दुई झापड किन लगाएन अरे। यी यस्ता कमेन्ट्स गर्ने हाम्रा महाशयहरूलाई म के भन्न चाहन्छु भने कसैले कसैलाई पिट्ने अधिकार छैन, कसैको विरुद्धमा बोल्दैमा बोल्न पाउनुपर्छ, तपाईँ पनि बोल्न पाउनुहुन्छ, म पनि बोल्न पाउँछु, तर सत्य तथ्य के हो त्यसलाई परख्ने भनेको त तपाईँ र हामी एउटा सचेत नागरिकको जिम्मेवारी होइन र। यति नै भन्न चाहेँ म। सगुन सर नमस्ते भन्नुभएको छ। म एक एक कमेन्ट्सहरू अखिल धामी सरको कुरा एकदमै सही हो के उहाँ रवि सरको विरोधी हुँदै होइन, उहाँ त एउटा रवि सरप्रति आस्था राख्ने र उहाँको कदर गर्ने व्यक्ति। कसरी प्रश्न पार्न चाहे भने यो कदर गर्ने व्यक्ति र आस्था राख्ने व्यक्ति जब रवि सर अस्ट्रेलियाबाट आउनुभएको थियो उहाँलाई भेट्न जानुभयो, ज्ञानेन्द्र शाही सर बलिन्द्रा रोएर उहाँको जो आफ्नो माया उहाँलाई देखाउनु भयो। यसरी कसको अगाडि रहन्छ तपाईँलाई थाहा छ? जब तपाईँले कोही व्यक्तिसँग केही आशा राख्नुहुन्छ, केही आस्था राख्नुहुन्छ, माया गर्नुहुन्छ भने त्यसको अगाडि यी आँसुहरू झर्ने गर्छन्, अन्य थर्ड पर्सनको अगाडि झर्दैनन्।
यति कुरो बुझिदिनुहोस्। त्यो त्यही नै भएको हो। भनेपछि ज्ञानेन्द्र शाही सर रवि सरको विरोधी हुँदै होइन। त्यस कारणले तपाईहरूले यी यस्ता कुराहरूलाई अतिरञ्जित गरेर समाजमा भ्रम फैलाउने काम नगरिदिनुहोस्। अनि अर्घाखाँची अनमोल राजके मगरज्यूलाई अँध्यारो कोठामा लाइभ गरेर परिवर्तन हुँदैन भन्नुहुन्छ, भन्नुहोस् कहाँ कुन दिन कसरी आउँ, म तयार छु। हामीले कसैको विरोध गरेको होइन, हामी सबैको राम्रो काम जसले गर्छ उसको लागि हामी समर्थन गर्नै पर्छ, जसले नराम्रो काम गर्छ हामीले उसको विरुद्ध बोल्नै पर्छ। भोलि बिहान ज्ञानेन्द्र शाही सरले पनि उहाँबाट पनि यदि कुनै अभिव्यक्ति कुनै चुक भयो भने हामी बोल्छौँ, अरू नबोल्यो भने म सबभन्दा पहिला फर्स्टमा आएर म बोल्छु। यति कुरो तपाईँले लेखेर राख्नुहोस्। त्यस कारणले मित्रहरू, उहाँ दुवै भनेको कोही एक आपसमा विरोधी हुँदै होइन। त्यहाँ कुनै बाहिरी शक्तिले, त्यहाँ बाहिरी चलखलले यो भ्रष्टाचार विरोधी अभियानलाई बिचैमा तुहाउने जो प्रयत्न गरेका छन् ती तिनीहरूलाई हामी खबरदारी गर्दै हामी अगाडि बढ्नुपर्छ। किनकि अहिलेको परिप्रेक्ष्यमा रवि सर र ज्ञानेन्द्र शाही सर भनेको हाम्रो देशको एउटा निकास दिने व्यक्ति हुनुहुन्छ। उहाँ दुईजनाको कार्यालय हेर्दै तपाईँ र हामीले यिनी कुराहरूलाई बरु हामी यसरी जाँदा राम्रो हुन्छ है भनेर उहाँहरूलाई सल्लाह सुझाव दिने कि विरोध गर्नलाई जन्मदेखिको बल लगाएर उत्रने मित्रहरू, तपाईँ आफै मनन गर्नुहोला। उहाँ कोही विरोधी होइन, 100% होइन। तपाईँ आफै विचार गर्नुहोस्। देश विरोधी र रवि सरको विरोधी हुन्थ्यो भने एउटा व्यक्तिले मलाई यसरी नकुट, बरु मलाई छातीमा गोली हानेर मारिदेऊ, कहानी खतम। झकेन्द्र दाईले म एप्रुभ गरेँ, तपाईँको म देखिसकिसकेपछि म एप्रुभ त नगर्ने कुरै छैन दाई। जोइन गरेको छु। दाजु नमस्ते।
भाइ नमस्कार है, नमस्कार।
हजुर, धेरै खुसी लाग्यो।
यहाँको फेसबुक लाइभ हेरेर बसिराख्नु भएको सम्पूर्णमा नमस्कार भन्न चाहन्छु म। अनि यहाँ लाइभ हेरिराखेको भाइ मैले हजुरले गर्नुभएको एकदम यो समसामयिक विषय जुन हिजो घटेको घटनालाई लिएर गरिराख्नु भएको रहेछ।
हजुर
अनि मलाई चाहिँ यहाँ थोरै मलाई पनि बोल्न मन लाग्यो, त्यही भएर गर्दा अलिकति जोइन गर्न मिल्छ भने जोइन गर्नु न भनिरहेको थिएँ।
हजुर
म सम्पूर्णलाई नमस्कार भन्दै मैले चाहिँ यहाँले एकदमै जायज कुरा उठाउनु भएको छ।
हजुर हजुर हजुर,
जस्तै अहिले अब रवि दाईको अथवा ज्ञानेन्द्र सरको बारेमा अब हामीले डिस्क्राइब गरिराख्नु पर्ने कारणै छैन। अब उहाँहरू एउटा समाजका लागि राम्रो काम अनि
कारणै छैन। त्यही म पनि त्यही नै भनेको, उहाँले हिजै भनिसक्नु भएको छ उहाँ रविको विरोधी हुँदै होइन भनेर म पनि भनिरहेको छु।
त्यो हिजो जुन खालको एउटा घटना घट्यो, अब त्यहाँ मैले पनि हेरेँ ज्ञानेन्द्र सरको फेसबुक वालमा यो चाहिँ खै कताबाट यस्तो घुसपेट भयो भन्ने जस्तो खालको कुरा लेखिराख्नु भएको थियो त्यहाँ होइन।
हजुर हजुर।
अब त्यहाँ बोल्नका लागि एउटा मजदुरदेखि अब मैले त भिडियो सबै हेरेँ, त्यो भिडियो हेर्दै गर्दाखेरि एउटा मजदुर भनौँ न, एउटा चाहिँ भारी बोकेर खानेहरूदेखि लिएर अब चाहिँ सबै त्यहाँ भनौँ जनताहरूको चाहिँ पहुँच होस् भनेर एक तरिकाले बोल्न उहाँलाई दिएको रहेछ। त्यो दिँदाखेरि उहाँले बोलेको कुरामा चाहिँ एउटा कुरा के लाग्यो भने नि भाइ, मलाई चाहिँ यहाँ जो जसले लाइभ हेरिराख्नु भएको छ यस्तो कुरामा चाहिँ अब भनौँ उहाँ त्यो भाइले एक तरिकाले कोइली भनौँ न एउटा कालोबजारी गर्नेहरूको बारेमा जानकारी दिएको रहेछ सिधा कुरा जनतासँग है। कालोबजारी भन्नाले यो कर छली गर्नेहरू अथवा चाहिँ कर छली गरेर दुई नम्बरी काम गर्नेहरूको बारेमा चाहिँ इन्फर्मेसन जानकारी दिएको रहेछ। त्यही आधारमा चाहिँ स्टिम अपरेसन गरेर रहेछ है। यो फागुन 7 गतेको घटना, उसले त्यो भिडियोमै भनेको छ फागुन 7 गते।
ए सर सुन्नुहोस् न, मैले तपाईँलाई एउटा स्पष्ट पार्न चाहेँ, बिचैमा तपाईँलाई रोकेँ, माफ गर्नुहोला। त्यो भाइले रवि सरले यस्तो उस्तो भनेको छैन, त्यहाँ एउटा दुईवटा शब्दहरू मिस्टेक बोलेको छ, तर त्यहाँ त्यो व्यक्ति आएको रहेछ रिपोर्टर्स क्लबको अनियमिततालाई उजागर गर्नलाई। बोल्ने क्रममा अलिकन रवि सरको पनि त्यहाँ नाम मुछिएको हुँदाखेरि धेरै विरोध भयो। तर साथीहरूले यो एकदमै बुझ्न जरुरी छ कि कसैको विरुद्धमा बोल्नै पाइन्न भन्नु छैन। भोलि बिहान ज्ञानेन्द्र शाही सरले पनि गल्ती गर्यो भने तपाईँ र हामी नै यो एउटा शुभचिन्तक हैसियतले उहाँलाई यहाँनिर गल्ती भएको छ है भन्न पाउनुपर्छ है पर्दैन? पाइन्छ नि।
एकछिन है, मैले अलिकति थोरै कुरा राख्न चाहेँ। एकदमै तपाईँले भनेको कुरा जुन अहिले यहाँ कुरा राखिराख्नु भएको थियो कि अब हामीले समर्थन गर्दाखेरि उहाँहरूले गरेको कामलाई एकदम राम्रो भनेर हौसला साथ दिन्छौँ भने नराम्रो गर्दाखेरि पनि हामीले चाहिँ यहाँ नराम्रो भयो भनेर अब एक खालको चाहिँ भनौँ न नराम्रो नगर्नुहोस् भनेर खबरदारी अथवा उहाँहरू चाहिँ सचिएर त्यो कुराहरूलाई सच्याएर अगाडि बढ्नुहोस् भनेर हामीले बोल्न पाउनुपर्छ।
हजुर
त्यहाँ अलिकति केही बोलेकै भरमा चाहिँ उसलाई क्रस गरेर फोटो क्रस गरेर होइन कसैको चाहिँ एउटा वाक स्वतन्त्रमाथि नै त्यो हनन गर्नु हुँदैन।
एकदमै
मान्छेले बोल्न पाउँछ होइन, बोलेकै आधारमा उसले ज्यान मारेको होइन, काटेको होइन, त्यो बोल्न पाउनुपर्छ, त्यसले बोल्यो। त्यसमा पनि नि भाइ मैले चाहिँ अब डिटेल्समा गएर हेरेँ क्या, मैले फागुन 7 गतेको भिडियो हेर्नुहोस् नपत्याए भनेर भनेको छ, के रहेछ त भनेर मैले त फागुन 7 गतेको चाहिँ गएर भिडियो हेर्दाखेरि तपाईँले हेर्नुभयो हेर्नु भएन, त्यहाँ गएर हेर्दा चाहिँ एउटा स्टिम अपरेसन गरिएको रहेछ होइन।
हजुर
त्यसमा चाहिँ तपाईँको भन्नुहुन्छ भने कालाबजारीहरूले चाहिँ भ्याट छडेको बारेमा त्यो भाइले चाहिँ त्यही कम्पनीमा काम गरिराखेको ड्राइभिङ यस्तै के काम गर्ने गरेर छ र उसले जानकारी दिएर सिधा कुरा जनतासँगको टिमले चाहिँ गएर त्यहाँ चाहिँ अपरेसन गरेको रहेछ होइन।
ओके गिभ एबो हजुर
त्यति गरिसकेपछि अब त्यो भनौँ न जुन कम्पनीको साहुहरूले चाहिँ यसरी या हाम्रो न्युजहरू प्रसारण नगरिदिनु होला, 50,000 पैसा दिन्छौँ भनेर 50,000 पैसा दिँदै गरेको पनि पक्रेर उल्टै त्यो पैसा फिर्ता दिएको रहेछ। त्यति गरिसकेपछि त्यो भाइलाई होइन त्यो एउटा जानकारी दिएकै आधारमा कालाबजारीहरूको बारेमा जानकारी दिएकै आधारमा ऊ जेल पऱ्यो भने त्यसको बारेमा पनि त केही समाचारहरू बनाइदिएर त्यस्ता मान्छेलाई चाहिँ निरुत्साहित बनाउने खालको होइन, उसलाई चाहिँ एउटा हौसला दिने खालको त गर्नुपर्ने हो नि त। त्यहाँ अलिकति केही कमी कमजोरी त मैले देख्छु है, त्यो अब कस्तो हो यथार्थ त भाइको यथार्थ पनि बाहिर ल्याउनु जरुरी छ होइन। बोल्नका लागि एउटा ऊ पनि पीडामा परेको हो कि अथवा त्यस्तो भनौँ न एउटा कालाबजारीका बारेमा तपाईँले केही एउटा घुसखोरी कालाबजारीका बारेमा केही जानकारी दिइराख्नु भएको छ भने तपाईँले पछिबाट जेलमा कोच दियो पुलिसले भने त्यहाँनिर तपाईँले आवाज उठाउनु पर्छ कि पर्दैन? उठाउनु त पर्छ नि त, हो कि होइन? जस्तै तपाईँले दिएका आधारमा गएर त्यहाँ चाहिँ त्यहाँको भनौँ पर्दाफास गरियो, त्यहाँको चाहिँ व्यथितिको विरुद्धमा चाहिँ बाहिर ल्याइयो भने त्यो जुनले जानकारी दिएको छ त्यो मान्छे जेल परिरहेको छ भने त्यहाँनिर बोल्न त्यसको बारेमा केही आवाज उठाउनु पर्छ कि पर्दैन? त्यो चाहिँ त्यहाँनिर देखिन्छ। त्यस्ता खालका भनौँ न भोलि केही आधारमा उसलाई चाहिँ जेलमा पारे पनि हिजो सिधा कुरामा पनि अलिकति लास्टमा भनिएको थियो त्यो होइन, पैसा लिन खोजेकोले गर्दाखेरि त्यहाँ ऊ जेलमा परेको रहेछ भन्ने खालको कुरा थियो। तर यथार्थ के हो त त्यो त ल्याउनु पर्ने हुन्थ्यो। त्यो भाइले बोल्नको लागि त्यहाँ बोलेको छ, त्यो बोल्दैखेरि त्यसलाई चाहिँ तथानाम एकदम गाली गर्नुभन्दा पनि यथार्थ कुरो के हो त, उसको पनि ऊ पनि चाहिँ पीडामा छ कि होइन, अथवा त्यो केही पीडामा छ कि त्यो पनि
फ्राई हो, लिन गएपछि ल्याउँछ, रोक्नु न, आउनु त दिने पेपर फ्राई गरिदिनु। त्यही हो, यहाँ त यस्तो भयो कि साथीहरूले कुराहरूलाई एकदमै अतिरञ्जित गरेर सञ्जालमा यसरी होइन, हामी चाहिँ बोल्नै पाउँदैन, कसैको विरुद्ध भन्नु छैन नि।
हो बोल्न पाउनुपर्छ आफ्नो आफ्नो
भोलि बिहान ज्ञानेन्द्र शाही सरले गल्ती गरेमा हामीले नै हो बोल्ने, सर यहाँनिर गल्ती गरेका छौँ है, हामीले यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्न त पाइन्छ नै।
हो होइन, पाइन्छ त्यहाँ मजाले बोल्न पाइहालिन्छ बोल्नको लागि होइन। अब त्यहाँनिर चाहिँ अब उसको पनि केही पीडा छ कि अब उसले बोलेका कुरामै चाहिँ त्यसरी तथानाम गाली गर्नुभन्दा पनि त्यो राम्रो गर्ने मान्छेलाई साथ दिउँ, सबैजना गर्ने मान्छेलाई साथ दिउँ
अहिलेको हजुर अहिलेको परिवेशमा हाम्रो न्युज 24 को विरोधी नेपालमा कोही छँदै छैन, किनकि उहाँले एकदमै योगदान गर्नुभएको छ। एकैछिन है, म आइहालेँ।
भन्छु म चाहिँ जसले यहाँ भएको छ है।
हजुर
मैले त्यही भनिरहेको थिएँ भाइ, एउटा नि भन्नाले चाहिँ बौद्धिक रूपमा उसले चाहिँ एउटा कुरा राख्छ राम्रो तरिकाले सभ्य भाषामा भने त्यो भाषालाई हामीले पनि एक्सपेक्ट गर्न सक्नुपर्छ होइन, एक्सपेक्ट गर्न सक्नुपर्छ त्यो भाषालाई। यदि तथा नाम गाली गरेर होइन क्या, त्यो कसैको चरित्र हत्या हुँदैछ भने त्यहाँनिर चाहिँ अब कानुनी रूपमा पनि त्यसलाई चाहिँ अगाडि बढाएर कानुनमा पनि कानुनको दायरामा पनि लान सकिन्छ। त्यो भएर गर्दाखेरि सुगन सरले के लेखिराख्नु भएको छ, लामो खै के लेख्दै हुनुहुन्छ है। है त मैले धेरै बोलिराख्नुभन्दा पनि यहाँ जोड्नु भयो, थोरै मैले पनि कुरा राख्नु मन लागेको। यदि बोलेकै आधारमा तथा नाम गाली नगरौँ, अब उसका पनि बा चाहिँ केही ऊ पनि बा पीडामा परेको छ कि के छ कि होइन, यथार्थ कुरा अब त्यो बाहिर ल्याउन जरुरी छ भन्न चाहन्छु म चाहिँ।
हजुर दाइ
धन्यवाद यहाँलाई पनि।
हजुर होइन, सत्य तथ्य त बाहिर आइहाल्छ, तर उहाँ चाहिँ ज्ञानेन्द्र शाही सर, रवि सर विरोधी र न्युज 24 विरोधी हुँदै होइन, उहाँ त एकदम सहकार्य गर्ने व्यक्ति हो, त्यो चाहिँ सबैलाई थाहा भएको। तर यहाँ केही व्यक्ति विशेषहरू हुनुहुन्छ केही कुरै नबुझी आफ्नो बुवा आमाको कसम खाएर नेपालमा भए उस्तो गर्थे उस्तो गर्थे, के गर्ने, केही न केही ल अहिले सर छुटौँ है त।
होइन, सबै राम्रो राम्रो काम गर्ने मान्छेहरू एक्लै एक्लै हिँड्नुभन्दा पनि सबै सहकार्य गरेर अगाडि। सुन्नु न, यहाँनिर थोरै मैले जोड्न चाहेँ है, त्यहाँ बोलेर केही हुँदैन यताउता भन्ने एक दुईजनाले कमेन्ट देखिरहेको थिएँ क्या मैले, यो बारेमा पनि थोरै बोल्न मन लागेको थियो।
यी हाम्रा
बोलेर केही हुने नहुने नि होइन नि, हामीले चाहिँ विदेशमा बसेरै कति थोक गरिएको छ हो कि होइन। यो एउटा व्यक्तिको बारेमा हामीले आवाज उठाउनुपर्छ, जतातता जसले जेसुकै भनुन् भन्नेले भन्दै गर्छन्, कोठामा बसेर होइन नेपाल जान भन्ने खालका मान्छेहरू पनि धेरै निक्लिन्छन्। एकदमै यहाँले पनि बेला बेला आवाजहरू उठाइरहेको समसामयिक कुराहरूमा देख्छु, एकदम यो आवाजहरू उठाइराख्नु होला, कसैले केही भनेको भरमा चाहिँ यसलाई गर्नुभन्दा पनि उठाइराख्नु होला भन्न चाहन्छु। भन्नेले भन्दै गर्छन् होइन। अब सही कुरा गर्नका लागि आफ्नो विचारहरू राख्न हत्या गर्नु।
म सत्यको लागि आफ्नो दाजुभाइसँग त अलग हुने मान्छे, म यिनी बाहिरी दुई चारजना सञ्जालका मान्छेले विरोध गर्दैमा म कहिले मेरो आवाज बन्द हुँदैन सर, तपाईँ ढुक्क रहनु होला।
ल हस् हस्, धन्यवाद है त, यहाँले जोड्नुभयो, जोइन गरेर मेरा कुरा राख्नुभयो।
हजुर हजुर, धन्यवाद हजुर।
हस् ल बाई।
हजुर आदरणीय मित्रहरू, म रवि सरको विरोधी पनि होइन, ज्ञानेन्द्र सरको विरोधी होइन, म भनेको एउटा भ्रष्टाचार हुनु देशमा गएर 12 देखि 16 घन्टा ड्युटी गर्नु पर्दैन, यसरी अर्काको देशमा एउटा दुनियाँको गाली सहेर चाहिँ अपहेलित भएर चाहिँ बस्न नपरोस् भन्ने हाम्रो यही नै चाहना थियो। यसरी बोलिरहँदा धेरैभन्दा धेरै साथीहरूले अतिरञ्जित बनाएर यो पोस्टहरू गर्नुभएको छ। यसमा ज्ञानेन्द्र शाही सर भनेको कोही रवि सरको विरोधी होइन, किनकि रवि सर भनेको त उहाँको एउटा सहयात्री हो, उहाँसँग हातेमालो गर्ने व्यक्ति भनेपछि तपाईँले यसलाई बुझिदिनु होला भन्न चाहन्छु। यति भन्दै ड्युटीको कारण धेरै समय त तपाईँसँग बस्न म सक्दैन है, तपाईँ बिच छुट्ने अनुमति माग्छु। तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ त्यो तपाईँको जिम्मा हो। यसमा मबाट पनि यदि कुनै गल्ती भएको छ भने तपाईँले मलाई इनबक्समै आएर पनि भन्न सक्नुहुन्छ, यहाँनिर गल्ती गर्नुभएको छ भनेर म सच्याउने।